हेलो साथीहरू, तपाईहरु सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा भने म तपाईहरुलाई सैन्य खेलाडीको लागि सोधिने प्रश्नहरूको बारेमा बताउनेछु। यसको पाठ्यक्रम के कस्तो हुन्छ सम्पूर्ण जानकारी दिनेछु। त्यसको लागि भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाई पनि सैन्य खेलाडीमा प्रवेश गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। र यसको लागि चाहिँ तपाईले कम्तीमा पनि क्षेत्रीय स्तरको खेल खेलेको हुनुपर्नेछ अथवा त्यसको प्रमाणपत्र हुनुपर्नेछ। यो 2 घन्टा 30 मिनटको हुनेछ, जुन चाहिँ 100 मार्क्सको र पास हुनको लागि 40 मार्क्स हुनुपर्नेछ। जुनसुकै तपाईँ इङ्ग्लिस, नेपाली जुनसुकै भाषामा पनि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ ग्रुप ए र ग्रुप बी स्कुलमा पढिने इङ्ग्लिस, नेपाली हैन, अनि सामान्य ज्ञान, गणितबाट चाहिँ 50 मार्क्सको सोधिनेछ, जहाँ चाहिँ 25 मार्क्सको तपाईलाई टिक लगाउने सोधिनेछ भने 25 मार्क्सको लेख्ने टाइपको हुनेछ। यहाँ देख्न सक्नुहुनेछ इङ्ग्लिस, म्याथ, यो चाहिँ सामान्य हाम्रो 8 कक्षादेखि 10 कक्षामा पढिने सैन्यमा पनि सोधिने किसिमको प्रश्नहरू सोधिनेछ भने बाँकी सामान्य ज्ञान रहनेछ भने अर्को रहेको छ विषय पेसा सम्बन्धी, जुन चाहिँ 50 नम्बरको तपाईलाई सोधिनेछ र केही फरक अरूभन्दा केही फरक पनि रहनेछ। राष्ट्रिय खेलकुद सम्बन्धी यहाँ देख्न सक्नुहुनेछ। राष्ट्रिय खेलकुद परिषदको स्थापना र पदाधिकारीको नामहरू पनि तपाईलाई थाहा हुनुपर्नेछ। राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध सङ्घहरूको नाम, राष्ट्रिय खेलकुद प्रतियोगिता तथा राष्ट्रिय च्याम्पियनसिपहरू, राष्ट्रपति रनिङ सिल, नेपाली सेनाले सञ्चालन गर्ने खेलकुद प्रतियोगिताको बारेमा पनि तपाईलाई थाहा हुनुपर्नेछ भने अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी हाम्रो सागको बारेमा र एसियनको बारेमा पनि थाहा हुनुपर्छ। खेल सम्बन्धी खेल खेल्नुभन्दा अगाडि गर्नुपर्ने क्रियाकलाप के के हुन् त्यसमा तपाईलाई ज्ञान हुनुपर्छ र टिम र इन्डिभिजुअल गेमको बारेमा थाहा हुनुपर्छ। आफ्नो अङ्ग प्रयोग गरेर खेलिने खेलहरू, कुनै साधनको प्रयोग गरेर खेलिने खेलहरू, हात खुट्टा र दुवैलाई खेलिने खेलहरूको नाम पनि थाहा हुनुपर्छ। प्राथमिक उपचार सम्बन्धी आराम र स्वास्थ्य लाभ, खेलको दौरानमा हुने चोटहरू र विविधमा खेलकुदमा प्रयोग हुने मैदानहरूको नाम, जस्तै क्रिकेट खेल्नको लागि के खेल्ने ग्राउन्डलाई के भनिन्छ, फुटबल खेल्नलाई के भनिन्छ, अनि खेलाडीहरूमा हुनुपर्ने गुण, अनि नेपाली सेनाले खेलकुदमा गरेका मुख्य मुख्य उपलब्धिहरू। र यहाँनिर देख्न सक्नुहुनेछ सैन्य खेलाडी पदको पेसा सम्बन्धी व्यवहारिक परीक्षा, प्र्याक्टिकल परीक्षा चाहिँ के हुन्छ, परीक्षाको किसिम। नम्बर 1 मा स्ट्रेचिङ, तपाईलाई स्ट्रेचिङ गराउन सक्नुपर्नेछ जुन चाहिँ 5 मार्क्स हुनेछ। वार्मअप 5 मार्क्सको, कुल डाउन 5 मार्क्सको। स्ट्रेचिङमा कुन कुन एक्सर्साइजहरू गरिन्छ त्यस चाहिँ तपाईलाई ज्ञान हुनु पर्दछ। वार्मअप, कुल डाउन अनि skill oriented of own game, physical fitness relating to own game, special knowledge of own game र general knowledge of own game rules. हस्त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो केही इन्फर्मेटिभ भयो भने भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।